माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र र सोको व्यहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले आज सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 74/11/3 मा गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को धारा 9 बमोजिम नियुक्ति र हेरफेर गरी देहाय बमोजिम मन्त्रीमण्डल गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। श्री केपी शर्मा ओली प्रधानमन्त्री, सहरी विकास र स्वास्थ्य तथा जनसङ्ख्या। श्री ईश्वर पोखरेल मन्त्री रक्षा। श्री रामबहादुर थापा मन्त्री गृह। श्री प्रदीप कुमार गेवाली मन्त्री परराष्ट्र। श्री वर्षमान पुन मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ। श्री गिरिराजमणि पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। श्री मातृका प्रसाद यादव मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। श्री रघुवीर महासेठ मन्त्री भौतिक पूर्वाधार तथा यातायात। श्री गोकर्ण विष्ट मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। श्री शक्तिबहादुर बस्नेत मन्त्री वन तथा वातावरण। श्री लालबाबु पण्डित मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन। श्री थम्माया थापा मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। श्री डाक्टर युवराज खतिवडा मन्त्री अर्थ। श्री जगतबहादुर सुनार विश्वकर्मा मन्त्री युवा तथा खेलकुद। श्री रविन्द्र प्रसाद अधिकारी मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। श्री शेरबहादुर तामाङ मन्त्री कानुन न्याय तथा संसदीय मामिला। श्री चक्रपाणी खनाल मन्त्री कृषि भूमि व्यवस्था तथा सहकारी। श्री बिना मगर मन्त्री खानेपानी। श्री पद्मा कुमारी अर्याल राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। श्री गोकुल प्रसाद बास्कोटा राज्यमन्त्री सञ्चार तथा सूचना प्रविधि। श्री धनबहादुर बुढा राज्यमन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। श्री रामकुमारी चौधरी राज्यमन्त्री कृषि भूमि व्यवस्था तथा सहकारी। भूपेन्द्र प्रसाद पौड्याल सचिव। मिति 74/12/2। माननीय सदस्यहरू, मिति 74 फागुन 22 गते गठित राष्ट्रिय सभा नियमावली मसौदा समितिको कार्यक्षेत्रमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावलीको मस्यौदा गर्ने कार्य समेत थप गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। उक्त प्रस्तावलाई पारित गरिदिनु हुन आग्रह गर्दछु।